श्री इन्द्रावती अंगे आप बालाजी सुकरे विख्यात, मुफ्त मेले संगात अमृत पिय गात, सुख तुले रे सुन्दर।
श्री इन्द्रावती अंगे आप बालाजी सुकरे विख्यात, मुफ्त मेले संगात अमृत पिय गात, सुख तुले रे सुन्दर।
प्रकरण 14 सुरु।
प्रकरण 14 सुरु।
श्री कालेरो आवरे सख्यो आपणे अमची खुदिए, बालाजी ने भेला लीजिरे।
श्री कालेरो आवरे सख्यो आपणे अमची खुदिए, बालाजी ने भेला लीजिरे।
रामत करता गीत जगाए, हाँस विनोद रंगड़ा कीजे रे, हाँस विनोद रंगड़ा कीजे रे।
रामत करता गीत जगाए, हाँस विनोद रंगड़ा कीजे रे, हाँस विनोद रंगड़ा कीजे रे।
आओ रे सखियो आपणे हमची खुदिए।
आवरे सख्यो आपणे हमची खुदिए।
सम्पूर्ण धामस्थ बडा भाग्य श्रद्धा सुमन भक्ति मगन प्राणधार सुन्दर साथजीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्दै
सम्पूर्ण धामस्थ बडा भाग्य श्रद्धा सुमन भक्ति मगन प्राणधार सुन्दर साथजीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्दै
रास ग्रन्थ प्रशिक्षणको आजको श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत गर्दछु।
रास ग्रन्थ प्रशिक्षणको आजको श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत गर्दछु।
श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट नित्य अनलाइन प्रशिक्षण हुने यस कार्यक्रममा यहाँहरूले बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्म गुगल मिटमा र बाँकी सबै समयमा युट्युबमा यसलाई श्रवण गर्न सक्नुहुनेछ।
श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट नित्य अनलाइन प्रशिक्षण हुने यस कार्यक्रममा यहाँहरूले बिहानको 6:30 बजेदेखि 7:30 बजेसम्म गुगल मिटमा र बाँकी सबै समयमा युट्युबमा यसलाई श्रवण गर्न सक्नुहुनेछ।
प्रकरण 14 सुरु, चौपाई नम्बर 1।
प्रकरण 14 सुरु, चौपाई नम्बर 1।
आओ रे सखियों आपणे हमची खुदिए।
आवरे सखियों आपणे हमची खुदिए।
राग श्री कालेरो भन्ने छ यहाँ।
राग श्री कालेरो भन्ने छ यहाँ।
कालेरो भनेको एउटा रागको नाम हो है।
कालेरो भनेको एउटा रागको नाम हो है।
रागको धेरैवटा नाम छ, भैरवी, दुर्गा, यमन
रागको धेरैवटा नाम छ, भैरवी, दुर्गा, यमन
अनि
अनि
यमन, त्यसपछि
यमन, त्यसपछि
केदार, धेरैवटा रागमध्ये कालेरो भन्ने पनि एउटा राग छ।
केदार, धेरैवटा रागमध्ये कालेरो भन्ने पनि एउटा राग छ।
रास ग्रन्थ प्रकरण 14 चौपाई नम्बर 1 मा है त, नयाँ आउने सुन्दर साथीहरूको जानकारीको लागि
रास ग्रन्थ प्रकरण 14 चौपाई नम्बर 1 मा है त, नयाँ आउने सुन्दर साथीहरूको जानकारीको लागि
सुरु भयो।
सुरु भयो।
आओ रे सखियो आपणे हमची खुदिए।
आवरे सखियो आपणे हमची खुदिए।
रास भित्र छौँ, योगमायाको ब्रह्माण्डभित्र।
रासभित्र छौँ, योगमायाको ब्रह्माण्डभित्र।
यो कालमायाको ब्रह्माण्डभन्दा अलग्गै दुनियाँ छ, अलग्गै श्रृङ्गार, अलग्गै ब्रह्माण्ड, अलग्गै तन।
यो कालमायाको ब्रह्माण्डभन्दा अलग्गै दुनियाँ छ, अलग्गै श्रृङ्गार, अलग्गै ब्रह्माण्ड, अलग्गै तन।
केवल प्रियतम अक्षरातीत धामधनी श्री कृष्णजी, ठकुराणीजी, श्यामाजी महारानी अनि सखीहरू, सम्पूर्ण रास मण्डलका सामग्रीहरू सुख आनन्द दिनेवाला छन्।
केवल प्रियतम अक्षरातीत धामधनी श्री कृष्णजी, ठकुरानीजी, श्यामाजी महारानी अनि सखीहरू, सम्पूर्ण रास मण्डलका सामग्रीहरू सुख आनन्द दिनेवाला छन्।
यस्तो परिवेशको बीचमा जहाँ कुनै मायाको संसर्ग छैन,
यस्तो परिवेशको बीचमा जहाँ कुनै मायाको संसर्ग छैन,
यहाँ जो आनन्दमय विनोद, हास्य आदि भइरहेको प्रसङ्ग छ, यसलाई सोही भावले चिन्तन र श्रवण गरौँ।
यहाँ जो आनन्दमय विनोद, हास्य आदि भइरहेको प्रसङ्ग छ, यसलाई सोही भावले चिन्तन र श्रवण गरौँ।
आओ रे सखियो आपणे हमची खुदिए।
आओ रे सखियो आपणे हमची खुदिए।
सखीले एउटा सखीले अर्को सखीलाई भनेको,
सखीले एउटा सखीले अर्को सखीलाई भनेको,
आओ रे सखियो,
आओ रे सखियो,
हे सखीहरू आओ,
हे सखीहरू आओ,
आओ रे सखियो,
आओ रे सखियो,
आपणे हामी हमची, हमची भनेको एउटा रामतको नाम।
आपणे हामी हमची, हमची भनेको एउटा रामतको नाम।
रामत कतिवटा रामतको चर्चा हुन्छ, हजुरहरू टिप्दै जानु होला।
रामत कतिवटा रामतको चर्चा हुन्छ, हजुरहरू टिप्दै जानु होला।
एक नम्बरमा हमची भन्ने रामत आयो,
एक नम्बरमा हमची भन्ने रामत आयो,
अनि दुई चारवटा रामतको नाम जान्ने,
अनि दुई चारवटा रामतको नाम जान्ने,
अनि यो रामतमा यस्तो खालको खेल हुन्छ भन्ने कुरा पनि जान्ने,
अनि यो रामतमा यस्तो खालको खेल हुन्छ भन्ने कुरा पनि जान्ने,
अनि कतै वनभोज प्रेमभोजतिर
अनि कतै वनभोज प्रेमभोजतिर
जाँदाखेरि यस्तै रामत हजुरहरूले पनि खेल्ने सखी सखी मिलेको बेलामा।
जाँदाखेरि यस्तै रामत हजुरहरूले पनि खेल्ने सखी सखी मिलेको बेलामा।
यहाँ त अहिले हमची भन्ने रामत आउँदैछ, धेरैवटा रामत पछाडि आउनेछ।
यहाँ त अहिले हमची भन्ने रामत आउँदैछ, धेरैवटा रामत पछाडि आउनेछ।
हमची रामत, हमचडी रामत, फुदडी रामत, घुमरडो रामत, उडन खाट लिने रामत, आँखमी चामडी रामत,
हमची रामत, हमचडी रामत, फुदडी रामत, घुमरडो रामत, उडन खाटलिनी रामत, आँखमी चामडी रामत,
त्यसैगरी
त्यसै गरी
भुलबडिनी रामत, करतालिनी रामत, कोइणी, धेरै प्रकारका रामतहरू आउँदैछन् है।
भुलवडिनी रामत, करतालिनी रामत, कोइणी, धेरै प्रकारका रामतहरू आउँदैछन् है।
रामत भनेको के अरे?
रामत भनेको के अरे?
नाच्नु मात्रै रामत होइन, रामत भनेको खेल हो।
नाच्नु मात्रै रामत होइन, रामत भनेको खेल हो।
रुनु पनि रामत हो, हाँस्नु पनि रामत हो, गाउनु पनि रामत हो, कुद्नु पनि रामत हो, बेहोस हुनु पनि रामत हो, अन्तर्ध्यान हुनु पनि रामतै हो।
रुनु पनि रामत, हाँस्नु पनि रामत, गाउनु पनि रामत, कुद्नु पनि रामत हो, बेहोस हुनु पनि रामत, अन्तर्ध्यान हुनु पनि रामतै हो।
तर रामतभित्रको नृत्य अलगै हो, गायन अलगै हो, दौडिने भाग्ने कुद्ने अलगै हो।
तर रामतभित्रको नृत्य अलगै हो, गायन अलगै हो, दौडिने भाग्ने अलगै हो।
यो अहिले एकैछिन चौपाईले भन्ने छ, के भनेर?
यो अहिले एकैछिन चौपाईले भन्ने छ, के भनेर?
तीनवटा रस छन् भनेर।
तीनवटा रस छन् भनेर।
त्यो तीनवटा रस के के हुन् त्यति बेलै म प्रसङ्गमा भन्नेछु।
त्यो तीनवटा रस के के हुन् त्यति बेलै म प्रसङ्गमा भन्नेछु।
आउरे सखियो आपणे हमची खुदिए।
आउरे सखियो आपणे हमची खुदिए।
हमची भन्ने खेल हो, खुदिए भनेको दौडौँ कुदौँ, हमचीमा कुद्ने हो है यो हमची भन्ने रामत, कुद्ने
हमची भन्ने खेल हो, खुदिए भनेको दौडौँ कुदौँ, हमचीमा कुद्ने हो है यो हमची भन्ने रामत, कुद्ने
दौडिने, खुदिए भनेको दौडौँ।
दौडिने, खुदिए भनेको दौडौँ।
बालाजीने बालाजीलाई, भेला भनेको साथमा, लिजेरे भनेको लिएर, बालाजीलाई साथमा लिएर।
बालाजीने बालाजीलाई, भेला भनेको साथमा, लिजेरे भनेको लिएर, बालाजीलाई साथमा लिएर।
अब
अब
हामीले बच्चा बेलामा जुन खेल
हामीले बच्चा बेलामा जुन खेल
खेलेको हुन्छौँ, बच्चा बेलाको दिमाग सानो हुन्छ, अनुभव हुँदैन, कच्चा हुन्छ।
खेलेको हुन्छौँ, बच्चा बेलाको दिमाग सानो हुन्छ, अनुभव हुँदैन, कच्चा हुन्छ।
त्यही बच्चा बेलामा खेलेको खेल जब हामी वयस्क हुन्छौँ, ठुलो हुन्छौँ र त्यही खेल दोहोऱ्याएर खेल्यौँ भने त्यसले धेरै आनन्द दिन्छ, किनभने ज्ञानसहित त्यो खेलिन्छ नि त।
त्यही बच्चा बेलामा खेलेको खेल जब हामी वयस्क हुन्छौँ, ठुलो हुन्छौँ र त्यही खेल दोहोऱ्याएर खेल्यौँ भने त्यसले धेरै आनन्द दिन्छ, किनभने ज्ञानसहित त्यो खेलिन्छ नि त।
बच्चा बेलामा ज्ञानमा होइन, अन्जानमा खेलेको हो।
बच्चा बेलामा ज्ञानमा होइन, अन्जानमा खेलेको हो।
ठुलो भइसके पछाडि जानी जानी खेलेको त्यसको पृष्ठभूमिहरू धेरै हुन्छन्।
ठुलो भइसके पछाडि जानी जानी खेलेको त्यसको पृष्ठभूमिहरू धेरै हुन्छन्।
र खेल भन्ने चिज चाहिँ
र खेल भन्ने चिज चाहिँ
के हो भन्दाखेरि
के हो भन्दाखेरि
मर्यादा, लाज, प्रतिष्ठा भन्ने चिज त्यहाँनिर आउनु हुँदैन, तब मात्रै खेल खेल्न सकिन्छ।
मर्यादा, लाज, प्रतिष्ठा भन्ने चिज त्यहाँनिर आउनु हुँदैन, तब मात्रै खेल खेल्न सकिन्छ।
आओ रे सखियो आपणे हमची खुदिए, बालाजी ने भेला लीजिरे।
आओ सखियो आपणे हमची खुदिए, बालाजी ने भेला लीजिरे।
बालाजी प्रियतमलाई साथमा लिएर।
बालाजी प्रियतमलाई साथमा लिएर।
रामत कर्ता, रामत गर्दा, कर्ता भनेको गर्दै जाँदा,
रामत कर्ता, रामत गर्दा, कर्ता भनेको गर्दै जाँदा,
गीत अझ गाए, गीत गाउँ,
गीत अझ गाए, गीत गाउँ,
खेल्दै जाँदाखेरि गीत पनि गाउने।
खेल्दै जाँदाखेरि गीत पनि गाउने।
हाँस विनोद, हाँस विनोद,
हाँस विनोद, हाँस विनोद,
हास्य क्रीडा, रङ्गडा आनन्द, रङ्गडा भनेको आनन्द, किजिरे भनेको गरौँ,
हास्य क्रीडा, रङ्गडा आनन्द, रङ्गडा भनेको आनन्द, किजिरे भनेको गरौँ,
आनन्द मनाऊ, हाँस विनोद गरौँ।
आनन्द मनाऊ, हाँस विनोद गरौँ।
रामत गर्दै जाँदाखेरि गीत गाउँ।
रामत गर्दै जाँदाखेरि गीत गाउँ।
यो प्रकारको भावमा सखीहरूले सल्लाह गरे।
यो प्रकारको भावमा सखीहरूले सल्लाह गरे।
एक जुत्थका सखीहरूले अर्को समूहका सखीहरूलाई यो प्रकारले कुरा गरे।
एक जुत्थका सखीहरूले अर्को समूहका सखीहरूलाई यो प्रकारले कुरा गरे।
चौपाई नम्बर 1 पुरा भयो।
चौपाई नम्बर 1 पुरा भयो।
आओ रे सखियों आपणे हमची खुदी, बालाजी ने भेला लीजिरे, रामत कर्ता गीत जगाए, हाँस विनोद रङ्गडा किजिरे।
आओ रे सखियों आपणे हमची खुदी, बालाजी ने भेला लीजिरे, रामत कर्ता गीत जगाए, हाँस विनोद रङ्गडा किजिरे।
2 नम्बरमा जाउँ है।
2 नम्बरमा जाउँ है।
मारा बालैया ए राम त घडी रुडी।
मारा बालैया ए राम त घडी रुडी।
अब श्रीकृष्णपट्टि फर्केर सखीहरू भन्दछन्, मारा बालैया हे मेरो बालाजी प्रियतम, ए रामत घडी रुडी।
अब श्रीकृष्णपट्टि फर्केर सखीहरू भन्दछन्, मारा बालैया हे मेरो बालाजी प्रियतम, ए रामत घडी रुडी।
यो रामत साह्रै, घडी भनेको साह्रै, रुडी भनेको राम्रो छ, अच्छा है, ए
यो रामत साह्रै, घडी भनेको साह्रै, रुडी भनेको राम्रो छ, अच्छा है, ए
साह्रै राम्रो छ यो रामत।
साह्रै राम्रो छ यो रामत।
हमचडी, हमचडी भनेको यही हमचीलाई नै हमचडी भने हो,
हमचडी, हमचडी भनेको यही हमचीलाई नै हमचडी भने हो,
रामतको नाम हो।
रामतको नाम हो।
रलियाली
रलियाली
आनन्द दिने, रलियाली भनेको आनन्द दिनेवाला।
आनन्द दिने, रलियाली भनेको आनन्द दिनेवाला।
यो हमचडी रामत त साह्रै आनन्द दिनेवाला छ।
यो हमचडी रामत त साह्रै आनन्द दिनेवाला छ।
घणी रूढी बहुत ही अच्छी है ये प्रियतम भनेर प्रियतमपट्टि फर्केर सखीहरू भन्दैछन्।
घणी रूढी बहुत ही अच्छी है ये प्रियतम भनेर प्रियतमपट्टि फर्केर सखीहरू भन्दैछन्।
काले रामा कालेरा भनेको राग है, राग।
काले रामा कालेरा भनेको राग है, राग।
कालेरा रागमा कण्ठ चढावे, कण्ठ चढावे भनेको उच्च स्वरमा गाउने,
कालेरा रागमा कण्ठ चढावे। कण्ठ चढावे भनेको उच्च स्वरमा गाउने,
पञ्चम स्वर,
पञ्चम स्वर,
सप्त स्वरमा पञ्चम।
सप्त स्वरमा पञ्चम।
सा रे ग म प।
सा रे ग म प।
जति जति हामी तीव्रमा जान्छौँ उति उति आवाज बढ्छ नि त।
जति जति हामी तीव्रमा जान्छौँ उति उति आवाज बढ्छ नि त।
जति जति लो स्केलमा आउँछौँ, मन्द्र सप्तकमा आउँछौँ, आवाज घट्दै घट्दै आउँछ।
जति जति लो स्केलमा आउँछौँ, मन्द्र सप्तकमा आउँछौँ, आवाज घट्दै घट्दै आउँछ।
तीव्र सप्तकमा जाने बित्तिकै आवाज बढेर जाँदछ।
तीव्र सप्तकमा जाने बित्तिकै आवाज बढेर जाँदछ।
कण्ठ चढायो भनेको ठुलो आवाज निकालेर
कण्ठ चढायो भनेको ठुलो आवाज निकालेर
सा रे ग
सा रे ग
म प, हाई स्केलमा
म प, हाई स्केलमा।
गीत गाए पढताली, गीत गाउँ,
गीत गाए पढताले, गीत गाउँ।
गीत गाइए भनेको गीत गाउँ।
गीत गाइए भनेको गीत गाउँ।
कसरी?
कसरी?
पडताली भनेको गोडाले जमिनलाई धक्का दिएर,
पडताली भनेको गोडाले जमिनलाई धक्का दिएर,
पाउले जमिनलाई धक्का दिँदै
पाउले जमिनलाई धक्का दिँदै
उच्च स्वरमा गीत गाउने।
उच्च स्वरमा गीत गाउने।
अब दृश्यहरू अलिअलि ल्याउँदै गर्नु पर्यो, त्यो कुरा सुनेर
अब दृश्यहरू अलिअलि ल्याउँदै गर्नु पर्यो। त्यो कुरा सुनेर
के गर्ने? उच्च स्वर बनाएर
के गर्ने? उच्च स्वर बनाएर
गीत गाउने, कालेर रागमा
गीत गाउने, कालेर रागमा
थप्की लगाउने गोडाले पाउले जमिनलाई,
थप्की लगाउने गोडाले पाउले जमिनलाई
पडताली,
पडताली,
यो प्रकारले है।
यो प्रकारले है।
2 नम्बर पनि पुरा भयो।
2 नम्बर पनि पुरा भयो।
3 नम्बरमा जाउँ।
3 नम्बरमा
हम चढिनो अवसर आब्यो, सखीहरू भन्दछन् प्रियतमलाई फेरि।
हम चढिनो अवसर आब्यो, सखीहरू भन्दछन् प्रियतमलाई फेरि।
हम चढीको, हम चढिनो, हम चढीको
हम चढीको, हम चढिनो, हम चढीको
अवसर आब्यो, मौका आयो।
अवसर आब्यो, मौका आयो, हे प्रियतम श्री कृष्ण, हम चढी रामत गर्ने मौका आयो।
हे प्रियतम श्री कृष्ण, हम चढी रामत गर्ने मौका आयो। आगे, अगाडि, अगाडि भनेको ब्रजमा आउँदाखेरि
आगे, अगाडि, अगाडि भनेको ब्रजमा आउँदाखेरि
कैयौँ नै अमे तमने, कैयौँ नै भनेका थिएनौ,
कैयौँ नै अमे तमने, कैयौँ नै भनेका थिएनौ,
कैयौँ नै भनेका थिएनौ।
कैयौँ नै भनेका थिएनौ।
अमे हामीले, तमने तपाईँलाई,
अमे हामीले, तमने तपाईँलाई,
ब्रजमा लीला गर्दाखेरि हामीले कहिल्यै भनेका थिएनौ तपाईँलाई।
ब्रजमा लीला गर्दाखेरि हामीले कहिल्यै भनेका थिएनौँ तपाईँलाई।
हे प्रियतम श्रीकृष्णजी बालाजी, हमचडीको मौका आयो।
हे प्रियतम कृष्णजी बालाजी, हमचडीको मौका आयो।
यस्तो प्रकारको रामत त ब्रजमा पनि कहिल्यै भएको थिएन।
यस्तो प्रकारको रामत त ब्रजमा पनि कहिल्यै भएको थिएन।
अब के गर्ने?
अब के गर्ने?
नयाँ यो रामत गरौँ हमचडीको।
नयाँ यो रामत गरौँ हमचडीको।
एबो समयो, यस्तो समय
एबो समयो, यस्तो समय
अमने हामीलाई
अमने हामीलाई
क्याही नलादियो,
क्याही नलादियो,
कहिले मिलेको थिएन।
कहिले मिलेको थिएन, क्याहे कहिले नलादियो, मिलेको थिएन।
क्याहे कहिले नलादियो, मिलेको थिएन। किनभने ब्रजमा हुँदा त मर्यादा व्याप्त थियो।
किनभने ब्रजमा हुँदा त मर्यादा व्याप्त थियो।
त्यो कारणले गर्दाखेरि यस्तो समय कहिल्यै पनि एकान्तमा आफ्नो प्रियतमसँग
त्यो कारणले गर्दाखेरि यस्तो समय कहिल्यै पनि एकान्तमा आफ्नो प्रियतमसँग
निर्भीक भएर
निर्भीक भएर
विहार गर्ने अवसर मिलेको पनि थिएन।
विहार गर्ने अवसर मिलेको पनि थिएन।
अब अहिले यहाँ आफ्नो प्रियतम र सखी एकान्तिक आनन्द लिने यो एउटा जुन मौका बेला प्राप्त भएको छ, कहिल्यै पनि यहाँभन्दा अगाडि प्राप्त भएको थिएन।
अब अहिले यहाँ आफ्नो प्रियतम र सखी एकान्तिक आनन्द लिने यो एउटा जुन मौका बेला प्राप्त भएको छ, कहिल्यै पनि यहाँभन्दा अगाडि प्राप्त भएको थिएन।
हामडी रहिती अपने, हामडी चाहना
हामडी रहिती अपने, हामडी चाहना
रहिती रहेको थियो,
रहिती रहेको थियो,
चाहना रहेको थियो, बाँकी थियो।
चाहना रहेको थियो, बाँकी थियो।
अमने हामीलाई
अमने हामीलाई चाहना बाँकी रहेको थियो।
चाहना बाँकी रहेको थियो। यस्तो मौका बेला कहिल्यै आएको थिएन।
यस्तो मौका बेला कहिल्यै आएको थिएन।
हम चढिन अवसर आब्यो आगे कैयौँ नै अमे तमने, एबो समय अमने क्याही नलादियो हामडी रहिती अमने।
हम चढिन अवसर आब्यो आगे कैयौँ नै अमे तमने, एबो समय अमने क्याही नलादियो हामडी रहिती अमने।
चौपाई नम्बर 4।
चौपाई नम्बर 4।
जे रस छे बाला हमचडीमा, ते तो क्याहे डिठो रे।
जे रस छे बाला हमचडीमा ते तो क्याहे डिठो रे।
जे रस, रस भनेको स्वाद,
जे रस, रस भनेको स्वाद,
जो स्वाद छ, छे भनेको छ, बाला हे बालाजी प्रियतम, हमचडीमा, हमचडीमा
जो स्वाद छ, छे भनेको छ, बाला हे बालाजी प्रियतम हमचडीमा, हमचडीमा
गुजरातीको मा र नेपालीको मा एउटै हो।
गुजरातीको मा र नेपालीको मा एउटै हो।
नेपालमा पनि
नेपालमा पनि
गुजरातमा
गुजरातमा
भन्नु पर्यो भने गुजराती भाषा होइन, गुजरातमा नै हुन्छ।
भन्नु पर्यो भने गुजराती भाषा गुजरातमा नै हुन्छ।
हमचडीमा
हमचडीमा
जे रस छे बाला हमचडीमा, हमचडीमा जुन रस छ हे बालाजी, ते त त्यो त क्याहे क्याहे
जे रस छे बाला हमचडीमा, हमचडीमा जुन रस छ हे बालाजी ते त त्यो त क्याहे क्याहे
कतै पनि नडिठो रे, देखेका थिएनौँ।
कतै पनि नडिठो रे देखेका थिएनौँ।
ते तो क्याहे नडिठो रे, कतै देखेका थिएनौँ यस्तो स्वाद त हामीले।
ते तो क्याहे नडिठो रे, कतै देखेका थिएनौँ यस्तो स्वाद त हामीले।
जेम जेम सख्यौँ आवे अधकेरी, जसरी जसरी जेम अथवा जति जति
जेम जेम सख्यौँ आवे अधकेरी, जसरी जसरी जेम अथवा जति जति
सख्यौँ सखीहरू आवे आउँदछन्,
सख्यौँ सखीहरू आवे आउँदछन्,
अधकेरी भनेको अधिक आनन्द लिएर,
अधकेरी भनेको अधिक आनन्द लिएर,
जसरी जसरी सखीहरू अधिक
जसरी जसरी सखीहरू अधिक
आनन्द लिएर आउँदछन्,
आनन्द लिएर आउँदछन्,
तेम तेम त्यसै गरी नै, त्यसरी त्यसरी
तेम तेम त्यसै गरी नै, त्यसरी त्यसरी
दिए दिनुहुन्छ प्रियतमले।
दिए दिनुहुन्छ प्रियतमले।
रस मिठो रे, मिठो रस, मिठो स्वाद दिनुहुन्छ।
रस मिठो रे, मिठो रस, मिठो स्वाद दिनुहुन्छ।
बालाजी प्रियतम भए ठाउँमा कुदेर आउने क्या सखीहरू गीत गाउँदै।
बालाजी प्रियतम भए ठाउँमा कुदेर आउने क्या सखीहरू गीत गाउँदै।
यो चाहिँ हमचै भनेको, हमचडी भनेको।
यो चाहिँ हमचै भनेको, हमचडी भनेको।
बालाजी प्रियतम एक ठाउँमा बस्ने, सखीहरू परबाट दौडेर आउने खेल।
बालाजी प्रियतम एक ठाउँमा बस्ने, सखीहरू परबाट दौडेर आउने खेल।
तेम तेम दिए रस मिठो रे, त्यसरी त्यसरी नै बालाजीले मिठो रस दिनुहुन्छ।
तेम तेम दिए रस मिठो रे, त्यसरी त्यसरी नै बालाजीले मिठो रस दिनुहुन्छ।
जति उत्साह उमङ्ग हृदयमा बोकेर आयो उति नै बालाजीले मिठो स्वाद उमङ्ग सखीहरूलाई दिनुहुन्छ।
जति उत्साह उमङ्ग हृदयमा बोकेर आयो उति नै बालाजीले मिठो स्वाद उमङ्ग सखीहरूलाई दिनुहुन्छ।
भन्नुको मतलब के रहेछ त?
भन्नुको मतलब के रहेछ त?
परबाट दौडेर आउने सबै सखीहरूले बीचमा बालाजी श्री कृष्णजीले राख्ने, दौडेर गीत गाउँदै दौडेर आउने अनि बालाजीलाई आएर अङ्गमाल गर्ने।
परबाट दौडेर आउने सबै सखीहरूले बिचमा बालाजी श्री कृष्णजीले राख्ने, दौडेर गीत गाउँदै दौडेर आउने अनि बालाजीलाई आएर अङ्गमाल गर्ने।
चौपाई नम्बर 5।
चौपाई नम्बर 5।
वचन सर्वे गाइए प्रेमन, सखीहरू भन्दछन् सखीलाई, वचन बाणी गीत गाउने भनेको छ नि त, वचन शब्दहरू, गाइए गाउँ,
वचन सर्वे गाइए प्रेमन, सखीहरू भन्दछन् सखीलाई, वचन बाणी गीत गाउने भनेको छ नि त, वचन शब्दहरू, गाइए गाउँ,
प्रेमन प्रेमका,
प्रेमन प्रेमका,
प्रेमका वचनहरू गाउँ,
प्रेमका वचनहरू गाउँ,
अर्थ अङ्गमा समाए, अनि त्यसको अर्थ चाहिँ
अर्थ अङ्गमा समाए, अनि त्यसको अर्थ चाहिँ
अङ्गमा आफ्नो शरीरमा समाए भनेको
अङ्गमा आफ्नो शरीरमा समाए भनेको
अटाउनु,
अटाउनु,
मतलब के हो त?
मतलब के हो त?
अङ्गले त्यो शब्दलाई बोलोस्।
अङ्गले त्यो शब्दलाई बोलोस्।
गीत गाउँदाखेरि अनभिज्ञ बनेर होइन नि।
गीत गाउँदाखेरि अनभिज्ञ बनेर होइन नि।
पहिले एउटा गीत हामीले सुनेको थियौँ रेडियो नेपालमा,
पहिले एउटा गीत हामीले सुनेको थियौँ रेडियो नेपालमा,
आए हो मेरी जिन्दगी में तुम बहार बनके,
आए हो मेरी जिन्दगी में तुम बहार बनके,
मेरे दिल में यूं ही रहना तुम
मेरे दिल में यूं ही रहना तुम
प्यार प्यार बनके, प्यारा प्यारा बनके भन्ने एउटा गीत थियो।
प्यार प्यार बनके, प्यारा प्यारा बनके भन्ने एउटा गीत थियो।
यो बनके भनेको चाहिँ के रहेछ भन्ने लाग्थ्यो क्या,
बनके भनेको चाहिँ के रहेछ भन्ने लाग्थ्यो क्या,
बनके भनेको।
बनके भनेको।
अनि हाम्रोतिर चाहिँ
अनि हाम्रोतिर चाहिँ
कतिपय साथीहरू बनके भन्न नजानेर बन्से भन्थे, बन्से।
कतिपय साथीहरू बनके भन्न नजानेर बन्से भन्थे, बन्से।
त्यो नबुझेपछि के गर्नु त?
त्यो नबुझेपछि के गर्नु त?
बुझे पछाडि फेरि स्वाद आयो, ए बनके पो भने रहेछ, बनेर भनेको रहेछ
बुझे पछाडि फेरि स्वाद आयो, ए बनके पो भने रहेछ, बनेर भनेको रहेछ
भनेर।
भनेर।
नबुझे होइन, बुझ्ने।
नबुझे होइन, बुझ्ने।
वचन सर्वे गाइए प्रेमना, प्रेमको वचन बाणी गीत गाउने।
वचन सर्वे गाइए प्रेमना, प्रेमको वचन बाणी गीत गाउने।
अर्थ अङ्गमा समाई, त्यसको अर्थ चाहिँ शरीरले बोलोस्,
अर्थ अङ्गमा समाई, त्यसको अर्थ चाहिँ शरीरले बोलोस्,
शरीरमा त्यसको एउटा अभिनय भावभङ्गी उत्रियोस्।
शरीरमा त्यसको एउटा अभिनय भावभङ्गी उत्रियोस्।
त्यता त्यसको अर्थ त
त्यता त्यसको अर्थ त
प्रकट प्रत्यक्ष,
प्रकट प्रत्यक्ष,
पादरा भनेको सिधा,
पादरा भनेको सिधा।
जुन कालेरामा जो उसमा गीत गाउँछौँ त्यसको अर्थ त सिधै छ, प्रष्टै छ, सरल छैन, सरल छ।
जुन कालेरामै जो उसमा गीत गाउँछौँ त्यसको अर्थ त सिधै छ, प्रष्टै छ, सरल छैन, सरल छ।
हस्तक बालासँग थाहा, हस्तक भनेको
हस्तक बालासँग थाहा। हस्तक भनेको
हात,
हात,
हात बाला, बालाजीको, बालाजीसँग, बालाजीसँग,
हात, बाला, बालाजीको, बालाजीसँग, बालाजीसँग,
बालाजीको हात थामौँ भन्ने अर्थमा है।
बालाजीको हात थामौँ भन्ने अर्थमा है।
थाए भनेको होस्, बालासँग हात होस्,
थाए भनेको होस्, बालासँग हात होस्,
हस्तक बालासँग थाए,
हस्तक बालासँग थाए।
बालाजी प्रियतमको हात थामौँ, समातौँ।
बालाजी प्रियतमको हात थामौँ, समातौँ।
त्यता अर्थ प्रकट पादर हस्तक बालासँग थाए।
त्यता अर्थ प्रकट पादर हस्तक बालासँग थाए।
वचन सर्वे गाये प्रेमना अर्थ अङ्गमा समाए, तेता अर्थ प्रकट पाधरा हस्तक वालासँग थाए।
सर्वे गाये प्रेमना अर्थाङ्गम समाए, तेता अर्थ प्रकट पादरा हस्तक बालासँग थाए।
अमृत पिजिने चुम्बन दिजे कण्ठडे बालाने बलाइए, हम चढीमा तृण रस लिजे रेश राम तणी गाये, रेश राम तणी गाये।
अमृत पिजिने चुम्बन दिजे कण्ठडे बालाने बलाइए, हम चढीमा रस लिजे रेश राम तणी गाए, रेश राम तणी गाए।
सच्चिदानन्द पारब्रह्म की जय।
सच्चिदानन्द पारब्रह्म की जय।
हामी हमचडी भन्ने खेलको चर्चा गरिरहेका छौँ।
हामी हमचडी भन्ने खेलको चर्चा गरिरहेका छौँ।
त्यो हमचडी भन्ने खेललाई कसरी खेल्ने त
त्यो हमचडी भन्ने खेललाई कसरी खेल्ने त
भन्दाखेरि सखीहरूले भन्दछन्, हामी
भन्दाखेरि सखीहरूले भन्दछन्, हामी
गीत गाउँदै दौडिएर बालाजीपट्टि आउने र बालाजीलाई पक्रेर
गीत गाउँदै दौडिएर बालाजीपट्टि आउने र बालाजीलाई पक्रेर
उहाँको चरण पक्रेर त्यहीँ लोटपोट हुने
उहाँको चरण पक्रेर त्यहीँ लोटपोट हुने
भन्ने एउटा खेल छ।
भन्ने एउटा खेल छ।
त्यसलाई गीत चाहिँ कसरी गाउने त भन्दाखेरि शब्दलाई ध्यान दिएर।
त्यसलाई गीत चाहिँ कसरी गाउने त भन्दाखेरि शब्दलाई ध्यान दिएर।
एउटा मनोरञ्जन हुन्छ, अर्को मनोमथन हुन्छ।
एउटा मनोरञ्जन हुन्छ, अर्को मनोमथन हुन्छ।
एउटा गीतमा शरीर नाच्छ, अर्को गीतमा हृदय नाच्दछ।
एउटा गीतमा शरीर नाच्छ, अर्को गीतमा हृदय नाच्दछ।
हो, त्यो हृदय नाच्ने गरेर।
हो, त्यो हृदय नाच्ने गरेर।
वचन सर्वे गाइए प्रेमना अर्थ अङ्गमा समाए, तेता अर्थ प्रगट पादरा हस्तक बालासँग थाए।
वचन सर्वे गाये प्रेमना अर्थ अङ्गमा समाए, तेता अर्थ प्रगट पादरा हस्तक बालासँग थाए।
त्यो सिधा प्रष्ट बुझ्ने गरी भावभङ्गी ल्याएर बालाजीसँग, बालाजीको हात थामेर
त्यो सिधा प्रष्ट बुझ्ने गरी भावभङ्गी ल्याएर बालाजीसँग, बालाजीको हात थामेर
त्यो गीत अनुकूल भावभङ्गीमा उत्रिने भन्ने कुरा भए।
त्यो गीत अनुकूल भावभङ्गीमा उत्रिने भन्ने कुरा भए।
अमृत पिज्ने चुम्बन दिजे कण्ठडे बालाने बलाइए।
अमृत पिज्ने चुम्बन दिजे कण्ठडे बालाने बलाइए।
बालाजी कण्ठले बालाजीलाई बलाइए भनेको पक्रिने, आफ्नो कण्ठमा आफ्नो बालाजी प्रियतम श्री कृष्णजीलाई लिने।
बालाजी कण्ठले बालाजीलाई बलाइए भनेको पक्रिने, आफ्नो कण्ठमा आफ्नो बालाजी प्रियतम श्री कृष्णजीलाई लिने।
यो यस्तो तरिकाले हामी हमची चढी हमची भन्ने खेल खेल्ने।
यो यस्तो तरिकाले हामी हमची चढी हमची भन्ने खेल खेल्ने।
भनेर सखीहरूले परस्परमा सल्लाह गर्नुभयो। हमचडीमा तृण रस लिजे। हमचडीमा, यो हमचडी भन्ने रामत खेलमा तृण रस लिजे, तीनवटा रस लिने, तीनटा रस। के के तीनटा रस? संगीतका तीनवटा रस भनेका के हुन् भन्दा गायन, वादन र नृत्य। गायन हुनु पर्यो, वादन हुनु पर्यो अनि नृत्य हुनु पर्यो, तीन रस। हमचडीमा तृण रस लिजे, तीनवटा रस छ त्यहाँ। कसरी गाउने? रेहेश रहस्यमय, रहस्यमय रेहेश भनेको रामतणी रामतको गाइए भनेको गाउनेछौँ, गाउनु पर्दछ। रहस्यमय ढङ्गबाट रामतलाई गाउने अनि हमचडीको तीनवटा रस लिने, गायनको, नृत्यको अनि वादनको। 6 नम्बर पुरा भयो। 7 नम्बरमा जाउँ। ए रामतमा विलास जे किदा ते के वाइ नै मुख बाणी। ए रामतमा विलास जे किदा ते के भए नै मुख बाणी। यो रामतमा जो विलास भयो, विलास जे किदा भनेको विलास जो गरियो, यो रामतमा यो विलास जो गरियो ते भनेको त्यो के भए नै मुखबाणी, के भए नहीं भन्न सकिँदैन, त्यो भन्न सकिँदैन। मुखबाणी, मुखले बाणीद्वारा त्यसलाई भन्न सकिँदैन। सर्वे सुखडा लय करिने, सर्वे सम्पूर्ण सुख लय करिने लिएर रैया रहेको छ हृदयमा, हृदयमा, हृदय भनेको हृदयमा, जानी भनेको जानेर प्रष्ट। जुन रामतमा विलास भयो, विहार भयो, आनन्द भयो, मस्ती भयो, त्यो मुख शब्दद्वारा वर्णन हुन सक्दैन। त्यो सबै सुख हृदयले अनुभूति गरेको छ र त्यही हृदयमा त्यो सुख छ। र जसले यो लीलामा सहभागी भएर अनुभूति गर्यो उसैलाई यो आनन्दको स्वाद थाहा छ। चौपाई नम्बर 8 मा जाउँ। जेटला वचन गाया अमे रमता ते सर्वेना सुख लिधा, कहे श्री इन्द्रावती केम कहूँ वचने अनेक सुख बाले दिधा। जेटला वचन गाया अमे रमता ते सर्वेना सुख लिधा। जेटला भनेको जति, वचन गाया वचन गायौँ, गीत गायौँ, अमे रमता हामीले खेल्दाखेरि जति हामीले वचन गायौँ ते त्यो सर्वेना सबैको सुख लिँदा सुख लियौँ। जति पनि वचन हामीले गायौँ खेल्दै गर्दाखेरि त्यो सबै सुख हामीले लियौँ। के को सुख भन्दाखेरि शब्दलाई ध्यान दिएर शरीरमा त्यसको भावभङ्गीमा उत्रिँदाखेरि जुन प्रकारको प्रियतमसँग आनन्द भयो, यानि कि नृत्य। हमे रमता ती सर्वेना सुख लिँदा। हमचडी भनेको के रहेछ त भन्दाखेरि एउटा गाउने सँगसँगै नृत्य रहेछ है। ते सर्वेन सुख लिँदा, सबैको सुख लियो। कही श्री इन्द्रावती केम कहौँ वचने, इन्द्रावती आत्मा भन्नुहुन्छ वचनद्वारा त्यसलाई कसरी भनौँ। अनेक सुख बाले दिँदा, अनेक प्रकारको सुख बाला प्रियतम श्री कृष्णजीले दिँदा भनेको दिनुभयो। यो प्रकारले यो प्रकरण पुरा भयो। जेटला वचन गायामे रमता ते सर्वेन सुख लिधा, कही श्री इन्द्रावती किम कहौँ वचने, अनेक सुख बाली दिधा, अनेक सुख बाली दिधा। जेटला वचन गाया मे रमता ते सर्वेन सुख लिधा, कहे श्री इन्द्रावती किम कहौँ वचने, अनेक सुख बाले दिधा, अनेक सुख बाले दिधा। प्रकरण 15 सुरु। राग मारु। बाला आपणे रमी आँख मिचामणी, ए शोभा जाइन कै, निकुञ्जना मन्दिर अति सुन्दर, आपण छपी जुजबा थै, आपणे छपी जुजबा थै। बाला आपणे रमी आँख मिचामणी। प्रणधार सुन्दर साजी, हामी रासमण्डलभित्रको लीलाको चिन्तन गर्दैछौँ। रास भयो, रासलीला भयो, प्रेम लीला भयो, यो कुरा हामीले वर्षौंदेखि सुन्दै आइरहेका छौँ। रासलीलामा लीला कसरी भयो, के लीला भयो भन्ने कुराको झलक झाँकी यहाँ केही प्रकरणहरूमा प्राण्यजी महाराजले दिलाउनु भएको छ। कस्ता कस्ता खेलहरू भए, कस्ता कस्ता रामतहरू भए भन्ने कुराको चिन्तन यहाँ गराइएको छ। अहिले हामीले अघिल्लो प्रकरणमा हमची रामतको विषयमा सुन्यौँ। पहिलो नम्बरमा हमची रामत। अब दोस्रो रामत हो आँख मिचामडी। दुई नम्बरमा के लेख्नु? आँख मिचामडी। पछि म हजुरहरूलाई सबैलाई रामत के के भए भनेर सोध्नेछु, त्यति बेला सबैले जवाफ दिनु होला कण्ठस्थ पारेर है, यो रामतहरू भएका थिए भनेर। हमची रामत, त्यसपछि आँख मिचामडी रामत। आँख मिचामडी रामत भनेको चाहिँ अब हामी यहाँ चिन्तन गर्न जाँदैछौँ। आँख मिचामडी भनेको लुकामारी, लुकामारी है। आँख मिचामडी भनेको लुकाछिपी, लुकामारी, लुकाछिपी। यहाँ के हुन्छ भने समग्रमा यसमा कस्तो खालको कुरा छ भन्दाखेरि आँखामा पट्टी बाँध्ने अनि आँखामा पट्टी बाँधेपछि गएर सखीहरू अथवा जो लुक्ने अरू चाहिँ एकजनाको आँखामा पट्टी बाँध्ने, अरू चाहिँ गएर लुक्ने। जब लुकिसक्छन् तब आँखाको पट्टी खोल्ने अनि लुकेकोलाई खोज्ने। त यो प्रकारको छ। अनि खोजे पछाडि जसलाई भेटिन्छ नि लुकेको मध्ये उसको खोज्ने पालो आउँछ। अनि यसमा मजा चाहिँ के हो त भन्दाखेरि यस्तो तरिकाले आफू लुक्ने नि, खोज्नेवालाले देख्दै नदेखोस् अनि उसले खोजिरहोस्, उसले भागदौड गरिरहोस्, चक्कर लगाइरहोस्, उसलाई जतिभन्दा बढी दौडाउन सकौँ, खोजाउन सकौँ, भन्ने मजा यो खेलभित्र छ। त यसैको पेरिफेरीभित्र चौपाईहरू अगाडि बढ्नेछ। मैले समग्रमा भने खेलको नियम। अब आउनुहोस् यसको मिठास स्वादलाई चौपाईको माध्यमबाट हामी ग्रहण गरौँ। प्रकरण 15 सुरु। आँख मिचामणी रामत। बाला आपणे रमी आँख मिचामणी। सखीहरूले भन्दैछन्, बाला हे बाला, आपणे रमी हामी खेलौँ। के खेल्ने? आँख मिचामणी। आँख मिचामणी भनेको आँखा छोप्ने खेल। बाला आपणे रमे आँख मिचामणी। ए शोभा, यो खेलको शोभा त जाएन कहीँ, कहीँ नजाए भन्न सकिँदैन। निकुञ्जना मन्दिर अति सुन्दर। निकुञ्जना भनेको वन, कुञ्ज निकुञ्ज वन है, मा मन्दिर, निकुञ्जको मन्दिर। मन्दिर भनेको त्यही वृक्षहरूले जुन मन्दिरको जस्तो शोभा दिएको छ त्यसलाई निकुञ्ज मन्दिर भनेको छ। रासमण्डलभित्रको वन हो यो। निकुञ्ज भनेको गोलो गोलो परेको है, गोलाकार वन। मन्दिर अति सुन्दर, अति सुन्दर छन् यो निकुञ्जको मन्दिर, वनको मन्दिरहरू। आपणे हामी छपिए लुकाउँ जो जबा थै, अलग अलग भएर हामी अलग अलग भएर लुकाउँ भनेर सखीहरूले सल्लाह गरे। त यो प्रकारले एक नम्बर चौपाई पुरा भयो। दुई नम्बरमा जाउँ। एबु सुणिने साथ सौ हरख्यो। एबु यस्तो यस्तो कुरा सुनिने सुनेर साथ सहो हरख्यो, साथ सखी सुन्दर साथ सहो सबै हरख्यो, हर्षित भई। यो खेल खेलौँ भनेको सुनेर सखीहरू हर्षित भए। ए छे राम तणी सारी, ए छे यो छ, रामतडी भनेको रामत खेल, सारी, सारी भनेको श्रेष्ठ राम्रो, सारी श्रेष्ठ राम्रो खेल छ यो। ए छे रामतणी सारी, यो खेल त साह्रै राम्रो श्रेष्ठ छ भनेर अरू सबै सखीहरू साथीहरू हर्षित भए। अनि अब सल्लाह गरे सखीहरूले, पहिलो दाउ आपणमा कौन देशे? सखीहरूले सल्लाह गरे, पहिलो दाउ आपणमा कौन देशे? पहिलो दाउ भनेको पालो, पालो है, सबैभन्दा पहिले पालो कसले लिने? पहिलो दाउ आपणमा हामीमा कौन देशे, कसले दिन्छ? ते तमे, त्यो तमे, तिमीहरूले कहोने भन, विचारी विचार गरेर। पहिले विचार गरेर भन, पहिलो दाउ कसले लिन्छ तिमीहरूमध्ये, पालो कसले लिने पहिले खोज्ने भनेर त्यहाँ सखीहरूको बिचमा प्रस्ताव उठाइयो, यानि कि सोधियो, हे सखीहरू सबैभन्दा पहिले पालो कसले लिने विचार गरेर भन है, फेरि पछि पछुतो नहोस् मिथ्यामा लिएको भनेर। दुई नम्बरको चौपाई पनि पुरा भयो। तीन नम्बरमा जाउँ। सौ साथ कहे, सबै सुन्दर साथ सखीले भने, सहु साथ कहे।
सबै सखीले भने त्यहाँ एकमुख भएर बालो दाउ देशे, के भने बालो प्रियतम श्री कृष्णजीले दाउ देशे पालो लिनुहुन्छ। बालो दाउ देशे पालो लिनुहुन्छ बालाजीले। पहेलो ते पहिले त प्यौजिनो प्यौजीको वारो भनेको पालो, पहिलो प्यौजीको पाली प्रियतम श्री कृष्णजीको, उहाँले लिनुहुन्छ पहिलो मौका खोज्ने। जो तेस्रो चरणमा जो यदि पहिलो दाउ पहिलो पालो, दाउ भनेको पालो, आपण दौ हामीले लियौँ भने, हामीले पहिले खोज्ने पालो लियौँ भने तो त ए भनेको कृष्ण, ए यी कृष्ण झलाए नै पकडमा आउनु हुँदैन। धुतारो भनेको धूर्त, यो धूर्त श्रीकृष्ण पकडमा आउनु हुँदैन नि, उहाँलाई लुक्ने मौका दिएर हामीले खोज्यौँ भने त। त्यो भएर पहिले खोज्ने पालो कृष्णलाई दिन पर्दछ भनेर अरू सखीहरूले भने। जो पहिलो दाउ आपण दौ तो ए झलाए नै धुतारो, यी धूर्त यी चतुर कृष्ण पकडमा आउनेवाला छैनन्, किनकि यी छली आउने, यिनलाई लुक्न र अरूलाई खोजाउन राम्रोसँग आउँछ। तसर्थ पहिले बालाजीलाई खोज्ने मौका दिउँ, पालो दिउँ, हामी लुकौँ। यो प्रकारको सखीहरूको सल्लाह भयो। चौपाई नम्बर 3 पनि पुरा भयो। आओ रे बाला हुँ आखडी मिचो, आखडी मिच जो जो गाडो, हमे जैने वनमा छपी पछि तुम तमे खोलिने काडो। आओ रे बाला हुँ आखडी मिचो, आओ रे बाला, हे बालाजी आउनुहोस् प्रियतम कृष्ण, हुँ म आखडी आँखा मिचु भनेको बन्द गरिदिन्छु, म तपाईँको आँखा बन्द गरिदिन्छु बाला प्रियतम श्रीकृष्ण आउनु भनेर सखीले बोलाइन्। आखडी आँखा, आखडी भनेको आँखा, मिचजो भनेको छोपिदिन्छु, मिचजो छोपिदिन्छु, गाडो भनेको बलियो गरेर, बलियो गरेर आँखामा छोपिदिन्छु भनेर आँखामा पट्टी बान्ने हो नि त। त्यो भएर यस्तो तरिकाले पट्टी बाँध्ने ताकि नदेखियोस् केही पनि, अन्धकार होस्। एकचोटि हाँडी फोर्ने भनेर एउटा खेलमा मलाई पनि साथीहरूले पालो दिए। अन्तिम दिन बितकको भद्रपुरमा, अनि हाँडी फुटाउने भनेर पालो दिएर एउटा चौरमा डन्डा पनि पक्राइदिए, पट्टी बाँध्दै आँखामा दुईचोटि घुमाए र छोड्दे। पट्टी बाँध्नेवालाले अलिक हल्का गरेर पट्टी बाँधिदिनु भएछ। मैले देखेँ दृश्य। अनि सबैभन्दा पहिले गुरुजीलाई पहिले गराउने, गुरुजीलाई पहिले गराउने भन्दै त्यहाँनिर मलाई पहिलो पालो दे। अब मैले घैँटो देखिराखेको छु पर राखेको।
अनि मैले के सोचेँ भने त्यो रङमा भङ्ग त गर्नु भएन, पहिल्यै गएर घैँटो फुटाए पछाडि त खेलको मजा लिन पाएनन् नि त अरूले। अनि मान्छेको भिडतिर गएँ, लाठी उजाएँ, भागे, जानी जाने नि। अनि अन्तिममा पर पुगेर यता साइडपट्टि जाँदै थिएँ, घैँटोमा चाहिँ हानिनँ, छेउछाउ हाने। पछाडिको कुर्ताले चाहिँ त्यो घैँटो छोएछ र घैँटै ढल्यो। अनि ल गुरुजीले फुटाउन सक्नु भएन भन्दै आए रमिता हेर्नेहरू। तर मैले अरूलाई पालो दिनको लागि रङमा भङ्ग नहोस् भनेर गरेको थिएँ। अनि अरू साथीहरूले खेल्न पाएर आनन्द आयो। त पट्टी बाँध्दाखेरि चाहिँ नदेखिने गरी बाँध्नुपर्छ। कतिपयले चाहिँ के गर्दो रहेछन् भने पहिल्यै पाइला नापेका आउँदा रहेछन्, यति पाइलामा गऱ्यो हिर्काउनु पर्ने भनेर। अनि पट्टी बाँधिएको हुन्छ, सुई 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 गएर ड्याममा हानेर घैँटो फुटाउँछन्। तर त्यो चाहिँ चिटिङ भयो। आँखडी मिच जो जो गाडो, बाक्लो गरी आँखा के गर्ने, छोप्ने। अमे जैने वनमा छपिए पछि तमे खोलिने काडो। अमे हामी जैने गएर वनमा छपिए, वनमा लुक्ने छौँ। पछि पछि तमे तपाईँ श्रीकृष्णले खोलिने काडो भनेको खोजेर, काडो भनेको निकाल्नुहोस्, यानि कि हामीलाई पत्ता लगाउनुहोस् पछि तपाईँले खोजेर। हामी वनमा गएर लुक्छौँ अनि पछि तपाईँले के गर्नु, हामीलाई खोजेर निकाल्नुहोस्, पत्ता लगाउनुहोस् हामी कता लुकेको छौँ भनेर। चौपाई नम्बर 5। अब सखी सखी बीच यहाँ सल्लाह गर्दैछन्। सखियों तमे छाना थै छपजो, भूषण ऊँचा चढावो। सखीहरू तमे तिमीहरू छाना थै छपजो, छाना थै चुपचाप लागेर, छपजो भनेको लुक, एकदम चुपचाप शान्त बनेर लुक। भूषण ऊँचा चढावो, भूषण आभूषणहरू ऊँचा चढाओ, माथि तान, गोडाका पाउजूहरू पनि माथि तान, हातका चुराहरू पनि माथि तान, ताकि त्यसबाट आवाज नआओस्, नबजोस्। अङ्गमा फिट भए पछाडि आवाज आउँदैन नि त। अङ्गमा फिट भएन भने चाहिँ छ्याङछ्याङ छुङछुङ आउने हो नि त आवाज। त्यो भएर के गर, आभूषणहरू माथि सार। रखे सखी, हे सखी, रखे भनेको न कोही, कोही पनि, आप आफू, जलाओ, न रखे जलाओ भनेको सँगसँगै है, रखे जलाओ, नपक्राउ, कसैले पनि आफूलाई नपक्राउ। हे सखी आफूलाई नपक्राउ है, एकदम चुपचाप लागेर लुक। मारा बालाजी ने हाम्रो बालाजी प्रियतमलाई खिदडी दौडाएर खिदडी खुदाओ भनेको हैरान पारौँ, खिदडी खुदाओ हैरान पारौँ। दौडाएर हैरान पारौँ भनेको है, खिदडी खुदाओ भनेको दौडाएर हैरान पारौँ, तब खेलमा आनन्द आउनेछ, मस्ती आउनेछ। यो प्रकारले सखीहरूले भन्नुभयो।
अब जाउँ 6 नम्बरमा। छेलाई थाना थै छपजो थे, छेलाई चतुर्याईको साथमा, छाना थै चुपचाप भएर छपजो लुक। सखीलाई भन्दैछन् इन्द्रावती आत्माले, सखीहरू चुपचाप लागेर चतुर्याईको साथमा लुक। रखे कोही बोलतो काहीँ, रखे भनेको न, कोही कोही बोलतो बोल, काहीँ केही पनि, कोही पनि नबोल्नु है, केही पनि नबोल्नु, चतुर भएर लुक्नु। एक काने सरुओ छे सबलो, ए यो कृष्ण काने कानले सरुओ सुन्न, छी छन्, सबलो भनेको तीक्ष्ण। यी कृष्ण कानले सुन्न अत्यन्त तीक्ष्ण छन् है। तिमीहरूले अलिअलि बोल्यौ, तिमीहरूको गहनाहरू छिङछिङ गरेर बज्यो भने त्यो सुनेर आएर तुरुन्त पक्रिन्छन् नि। एक काने सरो छे सबलो, कानले सुन्नमा यी तीक्ष्ण छन् कृष्ण। हमणते अहिले तुरुन्तै, आवश्य आउनेछन्, हवण तुरुन्तै, आवश्य आउनेछन्, आई भनेको यहीँ यहीँ आउनेछन् तुरुन्तै भनेर सखीहरूलाई सजग गराउनु भयो इन्द्रावती आत्माले। 7 नम्बरमा जाउँ। लपतो छपतो आबेछे, यी कृष्ण लपतो छपतो आउँछन् है। लपतो छपतो भनेको लुक्तै छुप्तै आवेशे आउँछन्। सखियो, हे सखीहरू, सावचेत थाइए, सावचेत बस, लुक्तै छुप्तै आउँछन्, सावचेत हुनु। आँडीगमा जो आवे बालो, आँडीगमा यसतर्फ जो यदि आवे आउँदछन् बालो, बालाजी प्रियतम श्री कृष्ण आफूतर्फ यदि बाला प्रियतम आउँदैछन् भने तो यहाँ थकी उजाइए, यहाँबाट, यहाँ थकी यहाँबाट उजाइए भनेको भागेर जाऊ, भाग। आफूतर्फ यदि बालाजी आएको तिमीहरूले देख्यौ भने भागेर अर्कोतिर जानु भनेर इन्द्रावती सखीले अरू सखीहरूलाई सावचेत गराउनुभयो। जो कदाच बालो आवे ओलिगामा, जो कदाच यदि कदाच बालो, 8 नम्बरमा सुरु गरे, यदि कदाच बालो प्रियतम आवे आउनुभयो ओलिगामा आफूतर्फ, यदि कदाच बालाजी आफूतर्फ आउनुभयो भने आपण पैये जये, आपण हामी पैये भनेको निशान, पैये भनेको निशान चिन्ह जो पहिलेको ठाउँमा, जइए भनेको जाउँ, हामी पहिलेकै ठाउँमा जानुपर्छ, यो यतापट्टि आउनुभयो भने। दाउ रहे जो बालाजी उपर, दाउ भनेको पालो रहिरह्यो भने बालाजी उपर श्री कृष्णजी माथि, श्री कृष्णजीको पालो रहिरह्यो, उहाँले खोजिरहनु पर्यो भने चाहिँ के हुन्छ तब? तब फुली अङ्गनमये, फुली भनेको खुसी, फुली भनेको के अरे खुसी, अङ्गनमये अङ्गमा अटाउँदैन। यो प्रकारले सखीहरूले के गर्नुभयो?
सल्लाह गरेर श्री प्रियतम श्री कृष्णजीलाई हैरान बनाउने भनेर सल्लाह गर्नुभयो। जो कदाच बालो आबे ओलिगमा तो आपणा पये जये दाउरै जो बालाजी उपर तो फुली अङ्गन मये, तो फुली अङ्गन मये। रास ग्रन्थ प्रकरण 15 चौपाई नम्बर 8। आँख मिचामणी रामतको चर्चा हुँदैछ। सखीहरूले भन्दैछन् कि हामी यसरी लुक्ने कि भूषणहरूलाई पनि बज्न नदिने अनि हल्ला खल्ला पनि नगर्ने, एकदम सावचेत भएर लुक्ने। लपतो छपतो आबिछे। श्री कृष्णजी त कानले सुन्नमा चतुर हुनुहुन्छ, लुक्दै छुप्दै आइहाल्नुहुन्छ। ध्यान दिने, आफूतर्फ आउनुभयो भने अर्कोपट्टि जाने। जब श्री कृष्णजीले नभेटेर यताउता दौडिरहनुहुन्छ नि, पालो कृष्णमाथि नै परिरहन्छ नि, त्यति बेला चाहिँ फुली अङ्गनमये खुसी अङ्गमा अट्ने छैन। बालाजीलाई खुब दौडाउनु पर्छ, कुदाउनु पर्छ, हैरान बनाउनु पर्छ भनेर सखीहरूले सल्लाह गर्नुभयो 8 नम्बरको चौपाईसम्म। अब 9 नम्बरमा जाउँ। ते माटे सहो आप सम्हारी, त्यसकारण, ते माटे भनेको त्यसकारण, सहो सबैले, आप सम्हारी आफूलाई, आप आफूलाई सम्हालेर राख्नु। त्यसकारण सबैले आफूलाई सम्हालेर राख्नु। रखे कोही प्रगट थाए, रखे न कोही प्रगट थाए, प्रकट थाए भनेको हुनु, अगाडि न आइसकेपछि नहुनु, कोही पनि प्रकट नहुनु, यानि कि कोही पनि नदेखिनु, आफूलाई लुकाएर राख्नु, सम्हालेर राख्नु, कोही पनि प्रकट नहुनु। जो दाउ आपण उपर आवश्य, जो यदि दाव भनेको मौका, पालो, पालो आपण उपर आवश्य हामीमाथि आयो भने, यानि कि हामीले खोज्ने पालो आयो भने तो तब ए भनेको कृष्ण, केमे नै कुनै पनि हालतमा, केमे कसै गरी पनि, नझलाए पकडमा आउने छैनन्, कसै गरी पनि पकडमा आउनेवाला छैनन्। तो एक केमे नै झलाए, कसै गरी पनि नझलाए पकडमा आउनेवाला छैनन्। ते माटे सौ आप सम्बारी रखे कोही प्रगट थाए, जो दाव आपण उपर आवश्य तो एक केमे नै झलाए। पालो हामी माथि आयो भने र हामीले खोज्नु पर्यो भने कसै गरी पनि कृष्ण पकडमा आउने छैनन्। त्यस कारणले गर्दा आफूलाई सम्हाल, आफूलाई प्रकट नगर्नु, नदेखिने पार्नु। यो प्रकारले सखीलाई निर्देशन दिनुभयो इन्द्रावती आत्माले। चौपाई नम्बर 10 मा जाउँ है। अब अमे निकुञ्ज बनथि निसर्या आबे थप खला थब कला खाँदा। अमे हामी, निकुञ्ज बनथि, निकुञ्ज बनथि वनभित्र, निसर्या भनेको पस्यौं।
हामी निकुञ्ज वनबाट वनमा पस्यौँ है। वनथि निसर्य भनेको वनबाट निक्ल्यौँ भन्ने अर्थ सिधा लाग्छ, तर निकुञ्ज वनमै लुक्ने कुरा पहिल्यै आएकोले गर्दाखेरि हामी निकुञ्ज वनभित्र पस्यौँ। आबी आएर थबकला विश्राम, थपकला भनेको विश्राम, खाँदा भनेको लियौँ, आएर विश्राम लियौँ निकुञ्ज वनमा। एकदम सावचेत भएर लुक्यौँ हामी। बाले वनमा, बालाजी वनमा चिमी चिमी श्री ठकुराणीजी लादा, कृष्ण कन्हैया लाल की जय। बाले बाला प्रियतमले वनमा चिमी चिमी चुपचाप गएर, चिमी चिमी भनेको के रे, चुपचाप गएर बालाजीले श्री ठकुराणीजी लादा, ठकुराणीलाई गएर समातिहाल्नुभयो। लुकेको त एकै तालमा ठकुराणीजीलाई श्री कृष्णजीले पक्रिहाल्नुभयो। बाले वनमा चिमी चिमी श्री ठकुराणीजी लादा, ठकुराणीजीलाई पक्रिनुभयो, भेटिहाल्नुभयो। अब खोज्ने पालो कसलाई, कसको? उनै ठकुराणीजीको खोज्ने पालो। किनभने जसलाई पक्रिन्छ ऊ उसको हातमा बिक्यो। अब उसको पालो आयो, पालो ठकुराणीजीमा गयो। 11 नम्बरमा जाउँ है। अब इन्द्रावती आत्मा अगाडि सर्नु भए, यहाँ ठकुराणीजीलाई पक्रिहाल्नुभयो। ठकुराणीजी श्यामाजीले खोज्नु पर्ने भयो। त्यसरी इन्द्रावती आत्मा अगाडि सर्नुभयो र भन्नुभयो, सखी हो जाऊ तमे छपव हुँ दौ दाउ श्यामाजी साटे। के भन्नुभयो? हे सखीहरू जाऊ तमे छपवा, जाऊ तिमीहरू छपवा भनेको लुक्न, तिमीहरू लुक्न जाऊ, चिन्तित नहौ। हुँ दौ दाउ म दिन्छु, हुँ दौ म दिन्छु, दाउ भनेको पालो, म पालो लिन्छु। श्यामाजी साटे, श्यामाजीको सट्टामा म पालो लिइदिन्छु श्यामाजीको भनेर इन्द्रावती आत्मा अगाडि सर्नुभयो। कति राम्रो, म खेलिदिन्छु श्यामाजीको बदलामा, तिमी चिन्तित नहौ सखीहरू, जाऊ तिमीहरू लुक। अब श्यामाजी के भन्नुहुन्छ? हुँ रमी सुन नथी जाणती तमे स्यानै देऊ मुमाटे। ओहो, श्यामाजी पनि कहाँ कम्तीको हुनुहुन्छ त। श्यामाजीले के भन्नुभयो? हुँ रमी सुन नथी जाणती तमे स्यानै देऊ मुमाटे। हुँ म रमी खेल्न, म खेल्न सु के नथी जाणती, जान्दिन कि मलाई खेल्न आउँदैन जस्तो लाग्छ? श्यामाजीको त आमै अर्कै छ त फुर्ती, कि मलाई खेल्न नआउने जस्तो लाग्छ? तमे स्यानै देऊ म माटे, तिमी इन्द्रावती स्यानै देऊ, स्यानै किन देऊ दिन्छौ म माटे, मेरो लागि तिमीले किन दिनु पर्यो? मलाई खेल्न आउँदैन जस्तो लाग्छ, मै खेल्छु मेरो पालोमा भनेर श्यामाजी ठकुराणीजीले भन्नुभयो फुर्तीको साथमा। अब श्री कृष्णजी रामतमा मर्यादामा करजो, श्यामाजीले कन्टिन्यू भन्दै हुनुहुन्छ है। रामतमा भनेको खेलमा, मर्यादा मर्यादा मा करजो नराख, खेलमा मर्यादा नराख। रमजो खेल, मुखले खुल्ला गरेर, मनलाई खुल्ला गरेर खेल। रामतमा मर्यादामा करजो रमजो मुखले मन। रामत खेलमा मर्यादाको धेरै वास्ता नगर्नु, मन खुल्ला गरेर खेल्नु। नासी सको तमे नासजो, नासी भाग्न सक्छौ भने तेम त्यसरी नै नासजो भाग, जति भाग्न सक्छौ त्यति भाग। श्यामाजी भन्दै हुनुहुन्छ जति भाग्न सक्छौ त्यति भाग। तमे सुन जो सर्वेजन, तिमीहरू सुन। सर्वेजन भनेको सबै साथीहरू, सखीगण, सबै सखीगण सुन तिमीहरू, जति जसरी भाग्न सक्छौ त्यसरी भाग भनेर श्यामाजीले बडा फुर्ती शानको साथमा कुरा गर्नुभयो। अब जाउँ 13 नम्बरमा। श्यामाजी आँखडी मिचिने उभा सखियो वनमा पसरी। श्यामाजी आँखडी आँखा, मिचिने मिचिने भनेको छोपेर, उभा उभिनुभयो श्यामाजी। श्यामाजी आँखा छोपेर उभिनुभयो। यहाँ रासमा श्यामाजी शब्दबाटै सम्बोधन छ है राधाजीलाई पनि। राधा भनेर यहाँ नाम आएको छैन रासमा, श्यामाजी शब्दकै प्रयोग छ। श्यामाजी आँखडी उभिने मिचिने उभा, आँखा छोपेर खडा हुनुभयो। सखियो वनमा पसरी, सखीहरू वनमा पसे, पसरी भनेको पसे। सौ कड्छिने रमे जुजबा, सौ सबै, कड्छिने फुर्ती भएर, रमे भनेको खेले, जुजबा भनेको अलग अलग भएर, सबै अलग अलग भएर फुर्तीको साथमा खेले। भूषण लिँदा उँचा धरी, भूषण लिँदा भनेको लिए, उँचा भनेको माथि, धरी भनेको सारेर, आफ्नो आभूषणहरू माथि सारेर बसे, छिनछिन छिनछिनको आवाज नआओस् भनेर। अब यहाँ कस्तो खालको सिन खडा भयो त भन्दाखेरि श्यामाजीको आँखामा पट्टी बाँधियो, श्रीकृष्ण सहित अरू सखीहरू गएर लुक्नुभयो। अब खोज्ने पालो श्यामाजीको। 14 नम्बर। आनन्दमय सौए सखियों पइए जाए उजाडी। आनन्दमय आनन्दमा उल्लासित भएर, सौए सबै सखियो सखीहरू, आनन्दमा उल्लासित भएर सबै सखीहरू पइए जाए, पइए भनेको निशान, पहिले जहाँ थिए त्यहाँ जाए गए, जाए भनेको गए, उजाडी भनेको भागेर, एकदम भागेर त्यहाँ पहिलेको ठाउँमा गए सखीहरू लुक्नको लागि। भूषण नदिए बाजबा, भूषणलाई नदिए, दिएनन्, बाजबा भनेको बज्नलाई दिएनन्, एकदम शान्त चुपचाप बसे सखीहरू। एणी चञ्चलाई, यिनीहरूको यी सखीहरूको चञ्चलाई, चञ्चलता, चपलता न जाए बखानी, न जाए सकिँदैन, न जाए सकिँदैन। बखानी भनेको बखान गर्न। यी सखीहरूको चञ्चलताको वर्णन व्याख्या गर्न सकिँदैन। यस्तो खालको चतुर्याइको साथमा यिनीहरू त्यहाँ भागदौड गरिरहेका छन्, लीला गरिरहेका छन्। 14 नम्बरको चौपाई पनि पुरा भयो। अब जाउँ चौपाई नम्बर 15 मा। उल्लास दिशे अङ्गो अङ्गे श्री श्यामाजीने आज। उल्लास, उल्लास भनेको उमङ्ग, दिशे देखिएको छ, अङ्गो अङ्गे अङ्ग अङ्गमा, अङ्ग अङ्गमा उमङ्ग उल्लास देखिएको छ। कसको? श्री श्यामाजीने। श्यामाजीको अङ्ग अङ्गमा उल्लास उमङ्ग देखिएको छ आज। अब के हुन्छ त अगाडि? श्यामाजी खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, सबैजना लुके, कृष्ण पनि लुक्नुभयो, सखीहरू पनि लुके। अब श्यामाजीले भेटाउनु होला त? ठिक्क दै ठकुराणीजी जैने झाल्या श्री राज कृष्ण कन्हैया लाल की जय। ठिक्क दै ठकुराणीजी, ठेक्दै भनेको छलाङ लगाएर उफ्रिएर ठकुराणीजीले एक जम्प लगाएर ठकुराणीजी उफ्रिनु भएको थियो। जैने गएर झाल्या श्री राज राज्यलाई पक्रिनु भयो। झाल्या भनेको पक्रिनु भयो। श्री राज राज्यलाई गएर पक्रिनु भयो ठकुराणीजीले एकै तालमा। ओहो हो, श्यामा महारानी। 16 नम्बरमा जाउँ। ए राम त घणी रूढी थै, यो राम त खेल त घडी रूढी थै, साह्रै राम्रो भयो। घडी साह्रै असाध्यै रूढी राम्रो थै भयो। मारा बालाजीने सँग, मेरो बालाजी प्रियतमसँगको यो राम त बहुत सुन्दर आनन्ददायी भयो। कहे श्री इन्द्रावती निकुञ्जवन घणो रमता सोही रङ्ग। इन्द्रावती आत्मा भन्नुहुन्छ निकुञ्जवन, निकुञ्जवनमा घणो रमता बहुतै रमता, रमता खेल्दाखेरि सोहे सुशोभित भयो। रङ भनेको आनन्द, निकुञ्ज वनमा खेल्दाखेरि त साह्रै आनन्द भयो भनेर इन्द्रावती आत्माले भन्नुभयो। ए राम त घडी रूढी थै मारा बालाजीने सँग, कही श्री इन्द्रावती निकुञ्ज वन घणो रमता सोही रङ्ग, घणो रमता सोही रङ्ग।